सम्पूर्णमा स्वागत छ हाम्रो युट्युब च्यानल एजुकेसन टिपमा। पहिलोचोटि भिडियो गर्नु लाइक सब्सक्राइब गर्नु नभुल्नु। आजको यस भिडियो चाहिँ म तपाईँलाई क्यालकुलेटर साथीहरू, म आज तपाईँलाई साइन्टिफिक क्यालकुलेटर भनेको वैज्ञानिक क्यालकुलेटर तपाईँलाई चाहिँ कसरी इन्स्टल गर्छ साथीहरू। मैले यहाँ आज एउटा नयाँ बक्स किनेको छु। यो बक्स कसरी काम गर्छ र यसको यो के के युज छ, यो बटनहरू कसरी काम गर्छ भनेर आजको यस भिडियोमा तपाईँलाई बुझाउँछु। र तपाईँहरूले यो क्यालकुलेटरको बटनहरूले कसरी काम गर्छ, क्यालकुलेटरको यो ब्राइटनेसलाई कम अब थोरै बढी कसरी गर्न सकिन्छ त्यो पनि साथीहरूलाई म आजको यस भिडियोमा भन्नेवाला छु। र साथीहरूले आजको यस भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र साथीहरूले इक्जाममा चाहिँ साथीहरू हाम्रो FX-991ES plus नामको साथीहरू यो एउटा मोडल मात्रै तपाईँले लैजान पाउनुहुन्छ है। अरू मोडलको लैजानु भयो भने तपाईँले इक्जाममा लैजान दिइने छैन। त्यही भएर साथीहरू यो मोडलको किन्नु होला, अरू मोडलको नकिन्नु होला है। अब साथीहरूले यस खालको साथीहरू यहाँभित्र इन्टरफेस भेट्नुहुनेछ भनेर यहाँ एउटा फोटो दिएको छ। अनि साथीहरू यहाँ पछाडिपट्टि यसको बारेमा केही इन्फर्मेसनहरू दिएको छ होइन। साथीहरू यसलाई चाहिँ साथीहरू साइन्टिफिक क्यालकुलेटरको नामले चिनिन्छ, तपाईँलाई थाहा नै छ होला होइन। अब साथीहरू मैले तपाईँलाई साइन्टिफिक क्यालकुलेटर नभए तपाईँलाई म यसलाई क्याल्सी भन्छु, तपाईँले साथीहरू क्याल्सी भन्न पनि हुन्छ होइन। यसलाई साथीहरू अब कतै कतै साइन्टिफिक क्यालकुलेटर भन्छ, कसैले यसलाई क्यालकुलेटर भन्छन्, कसैलाई क्याल्सी भन्छन्। र साथीहरू अब म यसको अनबक्सिङ गर्छु है त। मैले अब पहिला अनबक्सिङ त गरिसकेको थिएँ, त्यही पनि तपाईँहरूलाई चाहिँ यसको बक्स कस्तो हुन्छ भनेर तपाईँलाई देखाउनको लागि मैले यसलाई अनबक्सिङ नगरिकन राखेको थिएँ। अब म यसलाई अनबक्सिङ गर्दैछु है त। अब मैले यसलाई अनबक्सिङ गर्दाखेरिमा तपाईँले हेर्न सक्नुहुन्छ कस्तो खालको सामानहरू भेटिन्छ भनेर हेर्न सक्नुहुन्छ। एउटा यहाँभित्र एउटा यो क्याल्सी भेटिन्छ, तर यो मैले पहिल्यै अनबक्स गरिसकेको थिएँ, त्यही भएर त्यही पनि बक्स तपाईँहरूलाई बुझाइदिउँ भनेको होइन। अनि तपाईँ यस्तो खालको एउटा पेपर भेट्नुहुन्छ जसभित्र यसको बारेमा सम्पूर्ण कुरा लेखेको छ। हामीलाई अब पेपरको जरुरत छैन, हामीलाई सबै आउँछ होइन। अब सबसे पहिला तपाईँ साथीहरू हेर्न सक्नुहुन्छ यस खालको साथीहरू हामीहरूको एउटा तपाईँले क्याल्सी भेट्नुहुनेछ है। क्याल्सी भेटिसक्नुभएपछि तपाईँले अब यो क्याल्सीलाई खोल्नको लागि अरू क्यालकुलेटरको तुलनामा साथीहरू यो अलिकति फरक खालको हुन्छ है। अरू त्यो सानोतिनो खालको क्यालकुलेटरको तुलनामा यो चाहिँ अब इक्जाममा लगेर सजिलो, फास्टर then अरूभन्दा साथ अलि फास्टर पनि हुन्छ यो है। तपाईँलाई एकचोटि म खोलेर पनि देखाउँछु म यसलाई है। तपाईँ साथीहरू यसलाई खोल्न सक्नुहुन्छ। खोलिसकेपछि साथीहरू यसको इन्टरफेस यस्तो खालको देखिनेवाला छ, जुन अहिले तपाईँले चित्रमा पनि देखिसक्नु भएको थियो। अब धेरै जसो मानिसहरू चाहिँ साथीहरू यो खोल्ने लाउने कसरी गर्ने भने तपाईँले बुझ्नु भएन होला। अरू त्यो अर्को क्यालकुलेटरभन्दा साथीहरू चाहिँ अलिक फरक खालको छ। अर्को क्यालकुलेटरमा साथीहरू हामीले यसरी लगाउँथ्यौँ होइन, यसरी एकैचोटि सिधै जान्थ्यो, तर यो चाहिँ साथीहरू यसरी लगाउने होइन, यसलाई चाहिँ हामीहरूले यसरी लगाउनु पर्ने हुन्छ पछाडिपट्टिबाट चाहिँ यसरी। र यहाँनिर कति अलिकति तपाईँले पुस गर्नुभयो भने यो यहाँ गएर अट्याच हुन्छ, तलतिर पनि झर्दैन है त। अब म तपाईँहरूलाई यसको बारेमा बुझाउँछु। अब साथीहरू तपाईँले अर्को क्यालकुलेटरमा साथीहरू अन यहाँ बटन हुन्छ, एसी क्लिक गर्यो भने अन हुन्छ। तर साथीहरू अर्को क्यालकुलेटरमा चाहिँ साथीहरू अफ यहाँनिर हुन्छ भने यसको अन चाहिँ यहाँनिर छ है। यसको साथीहरू अन तपाईँले यहाँ क्लिक गर्यो भने साथीहरू यसको यो इन्टरफेस खुल्छ। साथीहरू अब यसको तपाईँले अब म सबसे पहिला तपाईँलाई यसको अफ कसरी गर्ने भनिदिन्छु। अब सबै यहाँले बिर्सिनु होला साथीहरू, यहाँनिर एउटा अफ भन्ने अप्सन त छ, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर वे अफ अफ भन्ने साथीहरू एसीलाई क्लिक गर्यो भने अफ लेखेको छ। तर साथीहरू एसीलाई अफ गर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ पहिला सिफ्टलाई क्लिक गर्नुपर्ने हुन्छ। सिफ्टलाई माथि लेखेको साथीहरू एउटा येल्लो कलरको एउटा सिफ्ट भन्ने अप्सन छ यहाँ पहिलो नम्बरमा, सिफ्टलाई क्लिक गर्नु होला। माथिबाट यहाँ एउटा सिफ्ट भन्ने पनि आएको हुन्छ। अन्त साथीहरूले एसीलाई क्लिक गर्यो भने साथीहरू यस्तो खालको इन्टरफेस आउँछ र क्यालकुलेटर बन्द हुन्छ। फेरि खोल्नु छ भने साथीहरूले यहाँ माथिको अन भन्ने बटनमा क्लिक गर्नु होला, यो अटोमेटिक अन हुन्छ। साथीहरूले यो यसको अब बेसिक मोडल तपाईँहरूले बुझिहाल्नुभयो होला जस्तो लाग्छ है मलाई चाहिँ। अब तपाईँहरूलाई चाहिँ म यसको अरू कुरा पनि तपाईँहरूलाई अब बुझाउन चाहन्छु है। साथीहरू अब तपाईँहरूले बेसिक जस्तै गरेर यो म्याथमेटिक्स इक्वेसनहरू सल्भ गर्नु छ होइन, र तपाईँले हिसाबहरू गर्नु छ भने साथीहरू अब 6 1 6 36 साथीहरू यो चाहिँ अब तपाईँले अरू क्यालकुलेटरमा साथीहरू यसको युज गर्न सक्नुहुन्छ है। यो चाहिँ साथीहरू बेसिक कुरा भएको। अब तपाईँले हेर्नुहोस् साथीहरू यस्तो 6 into 6 into 6 plus 3 plus 6 minus 3 गर्नु भने साथीहरू, तर होइन मलाई माइनस 3 गर्नु थिएन, मलाई यहाँ माइनस 9 गर्नु थियो भने तब साथीहरू तपाईँले यो डिइएल यो डिलिट भनेर आएको हुन्छ साथीहरू, डिलिट होइन, त्यसलाई एकचोटि क्लिक गर्नु साथीहरू एउटा मात्र डिलिट हुन्छ भने साथीहरूले एसीलाई क्लिक गर्नुभयो भने चाहिँ सबै कुरा डिलिट हुन्छ है त। डिएल क्लिक गर्नुभयो भने तपाईँले एउटा मात्र क्लिक डिलिट हुन्छ। त्यही गरेर मैले यो के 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 लेखिदिएँ होइन, यति लेखिदिएँ। अब यहाँ 5 5 होइन साथीहरू, मैले यहाँ 5 6 लेख्नु थियो, अब मैले यहाँ कन्फ्युज एसी क्लिक गरेँ भने सबै डिलिट हुन्छ यो नै होइन। अनि डिएल मात्र क्लिक गऱ्यो भने चाहिँ एउटा मात्र क्लिक हुन्छ, अब अर्को लेख्नुहुन्छ भने अर्को लेख्न सकिन्छ। एसी क्लिक गऱ्यो भने सबै आउट हुन्छ। साथीहरू यो बेसिक कुरा तपाईँले बुझिहाल्नुभयो होला। अब यसपछि तपाईँलाई साथीहरू यो मल्टिप्लाई, यो प्लस, यो डिभाइड, यो माइनस तपाईँले बुझिहाल्नुभयो होला। साथीहरू यो 0 भएको, यो पोइन्ट भएको है। यो चाहिँ साथीहरू यतिकै यो बेसिक क्यालकुलेटरको फङ्सन हो, तपाईँले बुझिहाल्नुहुन्छ है त। अब यसपछि तपाईँले यसमा अर्को के कुरा बुझ्नुपर्ने हुन्छ भन्दा साथीहरू यो तपाईँले 10 to the power x साथीहरू यो चाहिँ यसो गरेर फिजिक्स 11 12को फिजिक्स 10को फिजिक्स मा चाहिँ साथीहरूले यो यसको यो साथीहरूलाई युज आउँछ। त्यस्तै गरी साथीहरू यो चाहिँ अब ठुल्ठुलो त्यस्तै गरेर कुनै पनि यस्तो गरेर पृथ्वीदेखि सूर्यसम्मको दूरी त कति कति करोडौँ किलोमिटर दूरी छ नि, टाढा छ नि त। अब त्यसलाई हामीले अक्षरमा लेख्यो भने त कति कति आउँछ हो, त्यसको लागि हामीले यो 10 टु the power एक्सको प्रयोग गर्छौँ। जस्तै गरेर मानौँ कि तपाईँलाई दिएको छ 6.6 मल्टिप्लाई 10 टु the power अब 4 आउँछ होइन। साथीहरू यसरी तपाईँ 10 टु the power 4 लेख्नु भने यसको साथीले यसले भ्यालु देखाइन्छ।
66 अनि त्यसपछि तिनवटा जिरो साथीहरू यहाँ हेर्न सक्नुहुन्छ सजिलैसँग है त। भनेपछि तपाईँले साथी 10 टु the power भनेको चाहिँ जस्तै मानौ कि 10 टु the power तपाईँ जति पनि राख्न सक्नुहुन्छ क्या, 6 राख्नुभयो, अब साथीहरू 10 टु the power राख्नुपर्ने छ भने मल्टिप्लाई साथीहरू यहाँ अटोमेटिक आउँछ। 10मा क्लिक गरेपछि अब यहाँ कति जस्तो गरेर 10 टु the power 5 राख्यो भने यहाँ 5वटा 6को पछाडि 5वटा जिरो आउँछ। हेर्नु होला साथीहरू, 1 2 3 4 5वटा जिरो आउँछ भनेपछि 1 10 100 हजार 10 लाख साथीहरू हाम्रो 60 लाख रुपियाँ आउने हुन्छ है त। तपाईँले यसै गरी साथीहरू तपाईँले हिसाब गर्न सक्नुहुन्छ। अब यहाँ त साथीहरू तपाईँले क्यालकुलेटरबाट पनि गर्न सक्नुहुन्छ। जस्तो गरेर 6 मल्टिप्लाई 10को to the power sorry साथीहरू 10 जस्तो गरेर ल हेर्न सक्नुहुन्छ साथीहरू, 10को पावर अब हामीले कति राख्ने भन्दाखेरि 10को पावर 6 राखेर नि साथीहरू अब हामीले गर्न सक्छौँ, नसक्ने त होइन। तर साथी यसरी गर्दा धेरै टाइम जान्छ क्या, तपाईँको 1 मिनटै जान सक्छ होइन, तपाईँको बिग्रिन पनि सक्छ। त्यही भएर चाहिँ तपाईँले 6 मल्टिप्लाई गर्नु भने 10 टु the power आउँछ, 6 गरिदिनु साथ सिधै एन्सर आइगयो हो। त्यही भएर साथीहरूले यो 10 टु the पावरको प्रयोग गर्नुहुन्छ। यो चाहिँ हामीलाई फिजिक्स मा चाहिँ साथीहरू धेरै काममा आउँछ है यो चाहिँ, यो अप्सन चाहिँ। अब तपाईँलाई म तलको देखाउँछु तर एन्सर र is equal to, यसमा साथीहरू धेरै मान्छे कन्फ्युज हुन्छ। जस्तै गरेर मैले एउटा केही अङ्क लेख्छु है त तपाईँहरू। ल साथीहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मैले एउटा यहाँ केही अङ्कहरू लेखेको छु होइन। अब तपाईँले साथीहरू यहाँ एन्सरमा क्लिक गर्नु भने साथीहरू एन्सरै आउँदैन के, यस्तो एन्सर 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 मात्रै देखाउँछ के, बुझ्नुभएको भएन हो। भनेपछि एन्सरको काम यो होइन। तपाईँले कुनै पनि एउटा यहाँ म्याथमेटिक रूपमा तपाईँले केही एउटा यहाँ लेख्नुभयो, त्यसको साथै तपाईँलाई सल्युसन चाहिएको छ भने तपाईँले is equal to click गर्नु होला है। कुनै पनि प्रब्लमको यहाँ तपाईँलाई सल्युसन चाहिएको छ भने साथीहरूले is equal to click गर्नु होला। यसको सल्युसन साथीहरू 64 आयो है। हाम्रो एन्सर तपाईँलाई चाहिएको छ भने, उत्तर चाहिएको छ भने साथीहरू यसको तपाईँलाई सल्युसन चाहिएको छ भने is equal to click गर्नु होला। यहाँ 64 एन्सर आएको छ हेर्नु है। अनि साथीहरू अब एन्सरको चाहिँ काम के हो भन्दा तपाईँले एन्सरमा क्लिक गरेर एकचोटि is equal to गर्नु भने साथीहरू 64 अहिलेको जुन एन्सर आएको त्यो आउँछ क्या। भन्नाले एन्सरको काम चाहिँ के हो भन्दाखेरि तपाईँले यस्तो गरेर अहिले जुन लास्ट रूपमा तपाईँले जुन सल्युसन गर्नुभएको थियो नि त्यसको एन्सर यसमा सेभ भएर बसेको हुन्छ क्या। तपाईँ is equal to गर्नुभयो भने कुनै पनि इक्वेसनको तपाईँले यहाँ जुन प्रब्लम छ त्यसको तपाईँले सल्युसन पाउनुहुन्छ भने एन्सर गर्नु भने जुन तपाईँले अहिले सल्युसन गर्नुभएको थियो त्यो एन्सर त्यहाँ तपाईँको सेभ भएर बसेको हुन्छ। तपाईँलाई पछि चाहियो भने यसको युज गर्न सक्नुहुन्छ। अब तपाईँको यसको युज चाहिँ कहाँ आउँछ भन्दाखेरिमा चाहिँ यो एन्सरको युज चाहिँ तपाईँहरूले केमा गर्न सक्नुहुन्छ भन्दाखेरिमा चाहिँ तपाईँले यसको युज चाहिँ जस्तै गरेर मानौँ तपाईँको एन्सर धेरै लामो छ, मानौँ 10 करोड 15 करोड तपाईँको एन्सर आउँछ भने त्यो साथीहरू अक्षर लेखिरहनु त धेरै टाइम लाग्छ हो। त्यही भएर एन्सरमा एकचोटि क्लिक गर्ने, जुन एन्सर छ त्यो लेख्ने, अरूसँग केही मल्टिप्लाई गर्नु छ भने यस्तै यस्तै मल्टिप्लाई गर्नु छ भने लेखिदिने, अनि is equal to गर्ने एन्सर आयो, अनि त्यसपछि तपाईँले कपीमा लेख्न सक्नुहुन्छ। साथीहरूले यति कुरा तपाईँको बेसिक फङ्सनहरू बुझ्नुभयो होला। साथीहरूले यो पोइन्ट हो है, यति कुरा तपाईँले बुझ्नुभयो होला जस्तो मलाई लाग्छ है त। अब तपाईँहरूलाई चाहिँ म अर्को कुराहरू बुझाउँछु। अरू कुरा बुझाउँदाखेरिमा अब तपाईँहरूले चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दा साथीहरूले यसको चाहिँ टु वे अफ पावर भनेर यहाँ माथि लेखेको छ, तपाईँले हेर्नु सक्नुहुन्छ टु वे अफ पावर। साथीहरूले चाहिँ ब्याट्रीबाट पनि चल्छ, सोलरबाट पनि चल्छ भनेर लेखिएको छ। साथीहरू यसको मोडल तपाईँलाई म एकचोटि क्लियरली फेरि देखाइदिन्छु है। इएक्स साथीहरू यसको मोडलको नाम रहेको छ EX-991 ES PLUS plus। साथीहरू यही मोडलको तपाईँले किन्नु होला है, यही मोडलको किन्नु होला, अरू मोडलको किन्नु भने तपाईँलाई चाहिँ काम छैन, यो चाहिँ इक्जाममा लैजान दिएन, एसईमा लैजान दिएन। अब साथीहरू अब तपाईँले अब म यो माथिभरिको यति सबै फङ्सनलाई तपाईँहरूलाई बुझाउँछु है त। ल साथीहरू अब भिडियो अब यसको बारेमा तपाईँहरूलाई बुझाउँछु है त। अब तपाईँले मेनली अब के कुरा बुझ्नुपर्ने हुन्छ, सिफ्ट र अल्फा बुझ्नुपर्ने हुन्छ। सिफ्ट भन्नाले साथीहरू यो येल्लो कलरको तपाईँले हेर्न सक्नुहुन्छ, येल्लो कलरको छ एउटा यहाँ, अलिकति तपाईँले क्यामेरा क्वालिटी अलि मेरो राम्रो छ नि, त्यही भएर तपाईँले बुझ्नु भएको छैन होला कि, म अलिकति यसलाई जुम गरेर देखाउँछु है त। साथीहरू यहाँनिर सिफ्ट भन्नाले साथीहरू येल्लो येल्लो कलर छ भने अल्फा साथीहरू रेड रेड कलरको छ है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अगाडिको यो सिफ्ट हो, यो साथीहरू अल्फा हो है त। अब साथीहरू तपाईँले यहाँनिर यस्तो गरेर कतैतिर साथीहरू यहाँ येल्लो कलरमा देख्नुहुन्छ, कतैतिर तपाईँले यहाँ रेड कलरमा देख्नुहुन्छ। साथीहरू माथिबाट लेखेको यहाँ डी लेखेको छ, यहाँ सी लेखेको, बी लेखेको, यहाँ ए लेखेको छ, साथीहरू रेड कलरमा लेखेको। तर यहाँनिर अरू लेखेको छ साथीहरू, यहाँ मेट्रिक्स लेखेको छ, यहाँ भेक्टर लेखेको छ, यहाँनिर स्ट्याटिस्टिक्स लेखेको होइन, यस्तै के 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 लेखेको छ होइन। त्यो साथीहरू चाहिँ साथीहरू सबै हामीहरूको येल्लो कलरमा भनेको पहेँलो कलरमा लेखेको छ। अब किन साथीहरू यो येल्लो कलर रेड कलरमा लेखेको भन्दाखेरिमा चाहिँ जस्तै मानौँ तपाईँले यो भेक्टरलाई एक्सेस गर्न चाहनुहुन्छ भने तपाईँले सिफ्ट र भेक्टर क्लिक गर्नुपर्ने हुन्छ, त्यही भएर तपाईँको भेक्टर खुल्छ क्या, बुझ्नुभएको भएन। अब यस्तै गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तै म अल्फाको तपाईँलाई पहिला देखाउँछु। अल्फा तपाईँले यहाँ यसलाई क्लिक गर्नु भने के हुन्छ, पहिला एउटा ड्यास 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 मात्र आउँछ होइन, ल हेर्न सक्नुहुन्छ तपाईँ यहाँ ड्यास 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 मात्र आउँछ है। अब तर तपाईँले अल्फा क्लिक गर्नुभयो, यहाँ एउटा अल्फा देखाउँछ अप्सन। अब तपाईँले एमा क्लिक गर्नु भने ए आउँछ, फेरि अल्फा बीमा क्लिक गर्नु भने बी आउँछ, अल्फा सीमा क्लिक गर्नु भने सी आउँछ। यसरी साथीहरू यसको अप्सनहरू रहेको छ। साथीहरू यहाँ अल्फा रेड कलरमा छ भने चाहिँ तपाईँको जहाँ जहाँ रेड कलर माथिबाट छ नि त्यो सबै एक्सेस गर्नु, त्यो सबै तपाईँलाई चाहिएको छ भने तपाईँले अल्फा क्वेसनमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई क्लिक गर्नु भने साथीहरू त्यो खुल्छ। अब तपाईँ यस्तै गरेर यहाँ यो पहेँलो कलरमा छ भने अरू सबै यहाँ माथि पहेँलो कलरमा छ, तपाईँले यो पहेँलो कलरको एक्सेस गर्नुहुन्छ भने पहेँलो कलरमा क्लिक गर्नु पनि हुन्छ। जस्तै मैले यसलाई एकचोटि क्लिक गरेँ साथीहरू हाम्रो रुट मात्र आयो है। अब साथीहरू मैले सिफ्टमा क्लिक गरेर रुटमा क्लिक भने क्युब आयो होइन, रुट क्युब आयो।
क्युब आइसकेपछि हामीले क्युबको पनि सल्युसन गर्न सक्छौँ। बुझ्नुभयो क्या साथीहरू? सिफ्टको काम चाहिँ सिफ्ट साथीहरू हाम्रो येल्लो कलरमा छ, जसको माथिबाट येल्लो कलरमा लेखाएको छ साथीहरू त्यो सबै सिफ्टबाट तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने, जसको माथिबाट यो रेड कलरमा लेखेको छ साथीहरू त्यो सबै तपाईँहरूले अल्फाबाट प्रयोग गर्न सक्नुहुन्छ। तलतिर पनि जे छ त्यो सबै तपाईँले यसै गरी प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँले त्यो कुरा बुझिहाल्नुभयो होला। अब यसपछि साथीहरू यो CALC भनेको छ साथीहरू, यो तपाईँले अहिले बुझ्नुपर्ने छैन। अनि साथीहरू यो पनि यो चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ अहिले हामीलाई धेरै जसो युज हुँदैन क्या। अब साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ के हो भन्दाखेरिमा चाहिँ तपाईँ यस्तो गरेर म्याथको कुनै इक्वेसन सल्भ गर्नु छ, केही कुरा लेख्नु छ भने तपाईँ यसरी के के लेख्नु छ तपाईँले आफ्नो इच्छा अनुसार सबै कुरालाई तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। जस्तो कि तपाईँलाई के के चाहियो होइन, तलबाट लेख्नुहुन्छ भने तलबाट, माथिबाट लेख्नुहुन्छ माथिबाट गर्न सक्नुहुन्छ। यस्तो गरेर मैले यहाँ लेखेँ होइन, तलबाट लेखेँ, यतापट्टि लगाएँ, यतापट्टि लेखेँ, तलबाट लेख्न चाहेँ है त मैले। अब यसो गरेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, सजिलैसँग तपाईँले यसमा लेख्न सक्नुहुन्छ है त। तपाईँले बुझिहाल्नुभयो होला। अब साथै तपाईँले यसो गरेर यो यताउता भर्नु छ भने तपाईँले यताउता लैजानु छ भने तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ साथीहरू, यो एरो कहिले काहीँ माथि गएको हुन्छ, कहिले तलेर आएको छ हेर्न सक्नुहुन्छ, कहिले माथि गएको, कहिले यतापट्टि गएको छ होइन। हो यो चाहिँ साथीहरू तपाईँले यसको युजले गर्न सक्नुहुन्छ। यसले यता यता तल तल माथि तपाईँ जता गर्नुभएको छ त्यतापट्टि गर्न सक्नुहुन्छ र इजिकल टु क्लिक गर्नु भने यसको एन्सर पनि यहाँ आउने गर्दछ है त। तपाईँले बुझिहाल्नु होला साथीहरू, यो सबै 11 12लाई काम लाग्छ, 10को लागि पनि काम लाग्छ अलिअलि है। अब यसपछि साथीहरू यो तल र माथि खालको छ नि, तल र माथि भनेको तपाईँ यस्तो गरेर यहाँ 8 बाई के गर्नुपर्ने हुन्छ, तपाईँलाई यहाँ तल गर्नुको लागि यस्तो यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नु भइसकेपछि तपाईँले यो तल आउँछ, तपाईँले 9 क्लिक गर्नुभयो भने इजिकल टु गर्नु होला, तपाईँको यहाँ एन्सर आउँछ है त। एन्सर आउँछ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो आएको छ 8/9 गयो भने 8/9 नै आउँदो रहेछ साथीहरू एन्सर है। अब साथीहरू तपाईँलाई पोइन्टमा चाहियो भने यस्तो यस र डी लेखेको छ नि, यसलाई तपाईँले क्लिक गर्नु भने साथीहरू सबै पोइन्टमा आउँछ है। पोइन्टमा चाहिएको छ भने यसमा क्लिक गर्न, फेरि त्यही भिन्नमा चाहिएको छ भने तपाईँले तल माथि गएर गर्न सक्नुहुन्छ है त। यो कुरा तपाईँले बुझिहाल्नु होला, यो र यो कुरा। अब साथीहरू यो चाहिँ हाम्रो साथीहरू हाम्रो रुट हो क्या, रुट। यो चाहिँ साथीहरू हाम्रो रुट भयो भनेको साथीहरू यो हाम्रो वर्ग भयो, वर्ग यो भयो। अब तपाईँ साथीहरू यसको घन चाहिएको छ भने सिफ्ट र रुट क्लिक गर्यो भने तपाईँलाई घन आउँछ भनेको क्युब आउँछ। अब साथीहरू यो स्क्वायर भयो, कुनै पनि अङ्कको तपाईँले स्क्वायर गर्नुहुन्छ नि यहाँबाट तपाईँले अङ्क लेख्न आउँछ। जस्तो गरेर मानौँ मैले 5को स्क्वायर गरिदिएँ भने कति आउने चाहिँ एन्सर 36 आउने रहेछ होइन। जस्तो गरेर मैले यहाँ यसमा क्लिक गरेँ, मैले यहाँ 9को स्क्वायर गरिदिएँ भने कति आउँछ एन्सर 81 आउनेछ। भने तपाईँले यहाँ लेखेर फेरि 6को फेरि स्क्वायर यस्तो केही गर्नु परेन क्या, यसमा क्लिक गर्नु तपाईँलाई सजिलो भयो क्या एकैचोटि, बुझ्नुभएको भएन। अब यो के हो, यो चाहिँ तपाईँले जुनसुकै पनि अङ्क सक्छ। यहाँ चाहिँ स्क्वायर मात्र काम गर्थ्यो भने यसमा चाहिँ तपाईँले जति पनि काम गर्न सक्नुहुन्छ। जस्तो गरेर म 69 लेखिदिएँ, यसको मैले माथिबाट जानु खोजेँ माथिबाट क्लिक गरेँ, एकचोटि यतापट्टि क्लिक गरेँ, मैले यहाँ 69 नै लेखिदिएँ। 69को पावर 69 गऱ्यो भने यसको साथै यो म्याथ इरर देखाउँदो रहेछ। जस्तै मैले यहाँ लेखेँ जस्तो कि 9 लेखिदिएँ, 9को पावर गरिदिएँ मैले 6 गरिदिएँ है त। एन्सर कति आउँछ, यति एन्सर आउने रहेछ भनेर तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ। अब साथीहरू यो लग चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। लग चाहिएको छ भने तपाईँ लगमा क्लिक गर्नुहुन्छ, त्यस्तै 11 12 काममा चाहिँ तपाईँ लग लेख्नु होला। तपाईँको अब जे छ साथीहरू प्रब्लम त्यो तपाईँले लेखेर यसरी क्लिक गरिदिनु भयो भने त्यसको सल्युसन तपाईँले पाउन सक्नुहुन्छ, तलमाथि गर्न पनि सक्नुहुन्छ है त। साथीहरू अब लग यो भयो होइन, लग भइसकेपछि तर अब यहाँ हाम्रो यक्स माइनस छ भनेको यक्स इन्भर्स, तपाईँलाई केहीको इन्भर्स -1 2 यस्तो केही चाहिएको छ भने तपाईँले यसो गरेर यसमा -1 गरेर तपाईँले यसको सल्युसन चाहनुहुन्छ, सल्युसन पत्ता लगाउन सक्नुहुन्छ, पोइन्टमा पनि हेर्न सक्नुहुन्छ है त। अब यो लगमै छ साथीहरू, यो पनि लगै हो, लग छ तर अलिकति एडभान्स खालको साथीहरू यो लग रहेको छ। तपाईँले जुन जुन प्रब्लम छ तपाईँले क्लिक गरेर इजिकल टु त्यसको सल्युसन तपाईँले पाउन सक्नुहुन्छ सजिलैसँग है त। यो पनि तपाईँले बुझ्नुभयो होला। साथीहरू इन अहिले चाहिँ साथीहरू हाम्रो धेरै जसो युजमा आउँदैन, मैले यसलाई चाहिँ तपाईँलाई अहिले भन्न चाहिनँ, यो युजमा आउँदैन है। यो माइनसवाला छ साथीहरू, यो पनि माइनसवाला युजमा आउँदैन साथीहरू, यो पोइन्ट पोइन्टवाला नि युजमा आउँदैन। यो HPY भनेको साथीहरू यो युजमा आउँछ है। तपाईँले यो साथीहरू यो चाहिँ तपाईँले त्रिकोणमिति भनेको साथीहरू तपाईँ त्रिकोणमितिमा साथीहरू यसको युज गर्न सक्नुहुन्छ। HPY को क्लिक गर्नु साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँले साइन एच कस एच होइन, tan h sine inverse cos h inverse tan h inverse साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू अब कति नम्बरको के सबैको प्रब्लम छ तपाईँले त्यो लेखेर त्यसको साथीहरूले एन्सर पत्ता लगाउन सक्नुहुन्छ है त। अब साथीहरू तपाईँले यहाँ साइन देख्नुभएको छ साथीहरू, यो चाहिँ अब हाम्रो त्रिकोणमितिको अस्ति गरेर तपाईँलाई साइन 60 डिग्रीको भ्यालु चाहियो, साइन 90 डिग्रीको भ्यालु चाहियो, साइन 70 डिग्रीको भ्यालु चाहियो, तपाईँले यसको साथीहरू यहाँनिर तपाईँले भ्यालु पत्ता लगाउन सक्नुहुन्छ। जस्तो मैले साइनमा क्लिक गरेँ, साइनमा जस्तो गरेर मलाई 90 डिग्रीको भ्यालु चाहियो भने 90 क्लिक गरेर मैले इजिकल टु गरेँ साइन 90को 1 भ्यालु हुने रहेछ। यसरी पत्ता लगाउन सक्छ। कसमा क्लिक गरेँ 90 डिग्री क्लिक गरेँ भने के हुने रहेछ, मेरो कस 90को भ्यालु कति हुने, 0 हुने रहेछ। अब कस तपाईँ 30 डिग्रीको चाहियो भने तपाईँले कस 30 डिग्रीमा क्लिक गरेर इजिकल टु गर्यो भने कस 30 डिग्रीको भ्यालु √3/2 हुने रहेछ। तपाईँ पोइन्टमा पनि हेर्न सक्नुहुन्छ है। अब तपाईँ यसै गरी तपाईँले 10को नि युज गर्न सक्नुहुन्छ। 10को 180 डिग्री 360 डिग्री, यस्तै गरेर मैले 360 10 360 डिग्रीको भ्यालु कति हुने रहेछ, 0 हुने रहेछ। तपाईँ यसरी पत्ता लगाउन सक्नुहुन्छ सजिलैसँग है। साथै यहाँ चाहिँ साइन कस टेनसम्म मात्र देखा, कसै सेक र कटको चाहिँ साथीहरू तपाईँले त्यो अब अन्य तरिकाबाट तपाईँले यस्तो गरेर CASTबाट तपाईँले यो पत्ता लगाउन सक्नुहुन्छ है।
अब त्यसपछि साथीहरू यहाँ आरइसी साथीहरू, आरइसी भने साथीहरू तपाईँले कुनै पनि अङ्कलाई तपाईँले रेकर्ड गर्नु छ भने आरइसीमा क्लिक गर्नुपर्ने हुन्छ। आरइसी अगाडि साथीहरू हाम्रो यो ब्लू कलर सरी साथीहरू येल्लो कलर छ भने तपाईँले यसलाई एक्सेस चाहिँ यसलाई एक्सेस गर्नु छ भने तपाईँले सिफ्टमा क्लिक गर्नुहुन्छ। जस्तो गरेर मैले एउटा यहाँ केही अङ्क लेखेँ है त, तपाईँलाई कुनै अङ्क याद हुँदैन भने तपाईँले साथीहरू यसमा सेभ पनि गर्न सक्नुहुन्छ जस्तो यो अल्फाबेटहरूमा है त। जस्तै मैले यहाँ 92 लेखिदिएँ है त। अब साथीहरू मैले यसलाई सिफ्ट गएर यो आरसिएलमा क्लिक गरिदिएँ भने अब साथीहरू अब तपाईँलाई कति नम्बरमा चाहियो, जस्तै मानौँ मलाई डी नम्बरमा यो भ्यालु चाहियो है त, डी नम्बरमा मैले यो भ्यालु सेभ गरिदिएँ। अब is equal to गरिदिएँ, is equal to गरिसकेपछि मैले यसलाई कट गरिदिएँ, कट गरिसकेपछि मैले सिफ्ट र डी गरेपछि डी क्लिक आउँछ। Is equal to गरेँ भने 92 साथीहरू यहाँ सेभ भइसकेको छ। साथीहरूले यसरी हेर्न सक्नुहुन्छ। र तपाईँको यो सेभ भइसकेको डिलिट गर्नु चाहनुहुन्छ अथवा त भने तपाईँलाई अर्को तरिका छ, त्यो पनि म तपाईँलाई भन्छु। डिलिट गर्न चाहनुहुन्छ भने सिफ्टमा क्लिक गर्नु होला, 9मा क्लिक गर्नु होला, 1मा क्लिक गर्नु होला र is equal to गरिदिनु होला। तपाईँको अहिलेसम्म तपाईँले क्यालकुलेटरमा जेसुकै तपाईँको सेभ भएको छ, जेसुकै तपाईँले प्रोग्राम रन गर्नुभएको छ, त्यो सबै त्यहाँबाट के हुन्छ डिलिट भएर जान्छ अटोमेटिक, यो सबै रिफ्रेस भएर आउँछ। यसको लागि तपाईँले सिफ्ट 9 त्यसपछि 1 अनि त्यसपछि is equal to click गर्नुपर्ने हुन्छ है त। साथीहरू यति कुरा बुझाउनु, यो इएन चाहिँ साथीहरू यसको यो युज छैन। अनि यो साथीहरू दुईवटा ब्राकेटको युज छ, त्यो तपाईँले ठुल्ठुलो प्रब्लम सल्भ गर्दाखेरिमा ब्राकेटको युज आउँछ। जुन ब्राकेटको युज गरेर चाहिँ तपाईँले यस्तो गरेर मानौ कि ठुल्ठुलो प्रब्लमको साथीहरू तपाईँले रियल एन्सर निकाल्न सक्नुहुन्छ। साथीहरू कहीँ माइनस आएको छ भने तपाईँले ब्राकेटको युज गर्न सक्नुहुन्छ। अब एसटिडी भनेको तपाईँलाई अघि मैले भनिसकेको थिएँ, यसलाई तपाईँले यहाँ पोइन्ट आएको छ भने साथीहरू तपाईँले यसलाई भिन्नमा लैजान सक्नुहुन्छ, भिन्नमा आएको छ भने पोइन्ट ल्याउन सक्नुहुन्छ। साथीहरू यो एम प्लस पनि त्यस्तो धेरै युजमा आउँदैन। र साथीहरू मैले तपाईँलाई सम्पूर्ण कुराहरू यहाँभरिको भनेँ। अन गर्नलाई यसमा क्लिक गर्नुपर्ने हुन्छ, अफ गर्नको लागि तपाईँले सिफ्ट र एसीमा क्लिक गर्नु अफ हुन्छ, तपाईँले बुझिहाल्नु भयो होला है त। यसमा क्लिक गर्ने, सिफ्ट र एसीमा क्लिक गरेपछि के हुन्छ, यो अफ हुन्छ, तपाईँले बुझिहाल्नु होला। अब साथीहरू तपाईँले यति कुरा सम्पूर्ण कुरा यहाँ भरिमा बुझिहाल्नु भयो है किन। अब यसपछि साथीहरू यो चाहिँ तल माथि यताउता गर्नको साथै यसको युज हुन्छ। अब तपाईँलाई मोडको बारेमा भन्छ है, यहाँनिर लेखेको छ साथीहरू यो यसको यो क्यालकुलेटर सबसे धेरै विशेषता भनेको यही मोड अफमा हो क्या। मोडमा क्लिक गर्यो भने तपाईँले यहाँ 8वटा मोडहरू पाउन सक्नुहुन्छ। एउटा साथीहरू यहाँ सिओएमपी भन्ने छ, स्ट्याटिस्टिक्स छ, इक्वेसन छ, टेबल छ, कम्प्लेक्स छ होइन, बेसिन छ, मेट्रिक्स छ अनि भेक्टर छ। साथीहरू हाम्रो धेरै जसो युजमा आउँछ तर हाम्रो 5 नम्बरको इक्वेसन, 6 नम्बरको मेट्रिक्स र 8 नम्बरको भेक्टर भन्ने रहेको छ। साथीहरूले यो कुरा बुझ्नु होला। जस्तो गरेर मैले 5 नम्बरमा क्लिक गरेँ भने यो इक्वेसन खोल्छ। साथीहरूले यो मध्येबाट कस्तो खालको इक्वेसन चाहियो तपाईँले त्यो क्लिक गर्न सक्नुहुन्छ। जस्तो गरेर मलाई 1 नम्बरको इक्वेसन क्लिक गर्नु भने तपाईँको दुईवटा भ्यालु राख्नुपर्ने हुन्छ, एउटा माथि एउटा तल भ्यालु राख्नुपर्ने हुन्छ। अब 2 नम्बरको साथीहरू यस्तो खालको प्रब्लम तपाईँले हेर्न सक्नुहुन्छ, 3 नम्बर यस्तो खालको प्रब्लम र 4 नम्बर यस्तो खालको प्रब्लम हुन्छ। जस्तो गरेर मैले 3 नम्बरमा क्लिक गरेँ भने प्रायः हाम्रो 3 नम्बर आइरहेको हुन्छ। 3 नम्बरमा क्लिक गरेँ साथीहरू हाम्रो जस्तो गरेर मैले ए नम्बरको भ्यालु 9 राखिदिएँ है त, बी नम्बरको भ्यालु 6 राखिदिएँ, सी नम्बरको भ्यालु मैले 5 राखेँ। साथीहरू यो हावा राखेको है मैले। अब तपाईँले एक्सको भ्यालु एक्स वानको भ्यालु साथीहरू यति आउनेछ होइन, अब एक्स टूको भ्यालु कति आउँछ, यति आउनेछ भने तपाईँले यसलाई पत्ता लगाउन सक्नुहुन्छ। अब यो गरिसकेपछि तपाईँले एसीमा क्लिक गर्नुहुन्छ होला, तर यो कटै भएन। कट भएन भने फेरि तपाईँले मोडमा क्लिक गर्नु होला र 1मा क्लिक गरिदिनु होला। मोड 1 क्लिक गरिदिनु भने अगाडि अटोमेटिक आउँछ। फेरि तपाईँले मोडमा गएर इक्वेसनमा गएर अरू अरू इक्वेसन जस्तो गरेर 5 नम्बरमा क्लिक गरेर अरू अरू इक्वेसन पनि छ, त्यो पनि तपाईँले युज गर्न सक्नुहुन्छ। अब यसपछि साथीहरू फेरि मैले मोडमा क्लिक गरेँ, मोडमा क्लिक गरेर फर्स्टमा क्लिक गरिदिएँ भने तपाईँले यसलाई इजिली मोड फर्स्टमा क्लिक भइसकेपछि साथीहरू अब तपाईँले यहाँ मेट्रिक्स रहेको छ, तपाईँले 6 नम्बरमा क्लिक गर्नु भने मेट्रिक्स हेर्न सक्नुहुन्छ, matrix A, matrix C, matrix B रहेको छ, तपाईँले यसलाई जुनसुकै पनि युज गर्न सक्नुहुन्छ। त्यो मैले 1मा क्लिक गरेँ मेट्रिक्स ए आउँछ, मेट्रिक्सको 3 इन्टु 3 मल्टिप्लाई गर्नु छ भने 3मा क्लिक गर्नु होला। त्यो गरेर मैले जुनसुकै पनि भ्यालु राख्न सक्नुहुन्छ, यहाँ आफ्नो इच्छा अनुसार तपाईँले त्यो राखेर यसलाई सल्युसन गर्न सक्नुहुन्छ। अब मैले यसलाई एकचोटि कट गरिदिएँ। इक्वेसन छ साथीहरू 8 नम्बर छ हाम्रो भेक्टर छ, 8 नम्बरमा तपाईँले भेक्टर गर्न सक्नुहुन्छ, भेक्टर एबिसी रहेको छ। भेक्टर अस्ति 1 नम्बरमा क्लिक गर्ने भेक्टरको यस्तो यस्तो प्रब्लम तपाईँले सल्भ गर्न सक्नुहुन्छ। साथै तपाईँले साथीहरू भेक्टरको जस्तो गरेर मानौँ कि तपाईँलाई भेक्टरको अब कुन के गर्नु छ भन्दा तपाईँले मेट्रिक्सको इन्भर्स निकाल्नु छ, मेट्रिक्सको डिटर्मिनेन्ट निकाल्नु छ भने तपाईँ सजिलैसँग यसबाट एकैचोटि सिधै निकाल्न सक्नुहुन्छ मेट्रिक्स ए र बी मल्टिप्लाई गरेर है त। साथीहरू तपाईँले यसको बारेमा बुझ्नुभयो होला, इक्वेसन धेरै जसो युजमा आउँछ है यसको है। साथीहरू यसको तपाईँले सम्पूर्ण कुराहरू बुझिहाल्नु भयो होला जस्तो लाग्छ मलाई होइन। अब साथीहरू तपाईँलाई म यसको अब यसको अर्को मेन विषय चाहिँ तपाईँलाई बुझाउन चाहन्छु है त। अब साथीहरू तपाईँलाई यस्तो गरेर यस्तै अर्को अरू अरू क्यालकुलेटर साथीहरू तपाईँ सेभ गर्न सक्नुहुन्छ एबिसिडी यसरी तपाईँ लेख्नुहुन्छ भने त्यसको लागि साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले साथीहरू अक्षरहरू लेख्नको लागि यसमा अप्सनहरू दिएको हुन्छ। साथीहरूले यसलाई एकचोटि पढ्नु होला, यसमा सजिलैसँग तपाईँले यसलाई बुझ्न सक्नुहुन्छ। यो र यो पढ्नु होला। तपाईँले यहाँ गएर म्याथको जस्तो सल्युसन गर्नको लागि 1 सेन्टिमिटर कति हुन्छ, 1000 किलोमिटर बराबर कति हुन्छ, कति मिटर हुन्छ, के के छ यहाँ सबै कुरा तपाईँले दिएको छ। तपाईँले एकचोटि यसलाई याद गर्नु होला। साथीहरू यति कुरा तपाईँले यसको युज गरेर चाहिँ तपाईँहरूले यस्तो गरेर एदेखिबाट तपाईँ जेडसम्म यसमा मस्त लेख्न सक्नुहुन्छ। साथीहरू यसको पनि युज रहेको छ।
अब तपाईँले यति कुरा सबै कुरा बुझ्नु भइहाल्यो होला। अब साथीहरू तपाईँ लास्टमा चाहिँ म तपाईँलाई यसको यस्तो क्यालकुलेटरको मानौँ तपाईँलाई यो जुन पावर साथीहरू तपाईँले तल माथि गर्नु छ भने तपाईँलाई म यसको जुन तरिका भन्छु। साथीहरू यसको पावरलाई यस्तो गरेर यो चकिलो मधुरो चकिलो बनाउनु छ भने तपाईँले यसमा सिफ्टमा क्लिक गर्नु होला, मोडमा क्लिक गर्नु होला, अनि यसरी साथीहरूले चाहिँ तल एउटा क्लिक गर्नु होला। अनि साथीहरू यहाँ 6 नम्बरमा एउटा आउँछ CONT भनेर आएको छ, साथीहरूले यसमा 6 नम्बरमा क्लिक गर्नु होला। अनि साथीहरूले यतापट्टिमा क्लिक गर्दै जान्छ चाहिँ यो अलिकति उज्यालो हुँदै जान्छ भने जस्तै तपाईँले यता पछाडि क्लिक गर्दै गर्नुभयो भने साथीहरू यसो गरेर अँध्यारो हुँदै जान्छ। यस्तो गरेर मैले मानौँ कि यतापट्टि क्लिक गर्दै गएँ है त, हेर्न सक्नुहुन्छ साथीहरू यो अब मधुरो हुँदै गइसक्यो होइन, मधुरो हुँदै गइरहेको है, हेर्न सक्नुहुन्छ मधुरो हुँदै गइरहेको। यतापट्टि क्लिक गरेर हेर्नु होला साथीहरू अब यो चकिलो हुँदै आइरहेको है, चकिलो हुँदै आइरहेको छ कि छैन भन्न सक्नुहुन्छ साथीहरू। हो चकिलो आउँछ, तपाईँले आफ्नो कम्फोर्टेबल अनुसार यसलाई बनाउन सक्नुहुन्छ, आफ्नो आवश्यकता अनुसार कतिको तपाईँ चकिलो चाहिएको छ अनुसार चाहिँ साथीहरू एसीमा क्लिक गर्दा भने सबै कुरा कट हुन्छ। र 6 मल्टिप्लाई यस्तो गरेर मैले एउटा केही यहाँ इक्वेसन गरेँ, एन्सर is equal to right आयो। अब साथीहरूलाई चाहिँ अहिलेसम्म गरेको सम्पूर्ण कुरा तपाईँले कटाउनु छ भने सिफ्ट 9 1 is equal टुमा साथीहरूले क्लिक गरिदियो भने सबै कुरा तपाईँले लेख्नु भएको सबै कुराहरू अहिलेसम्म तपाईँले जुन जुन यो क्यालकुलेटरमा के के कुरा तपाईँले बिगार्नु भएको छ साथीहरू त्यो सबै कुरा यसलाई कट हुन्छ। त्यसैले तपाईँलाई आजको लागि यति नै भिडियो रह्यो होइन। तपाईँलाई भिडियो राम्रो लागेमा लाइक र सब्सक्राइब गरिदिनु होला। यस खालको भिडियोहरू हेर्नको लागि like and subscribe for more update. Thank you for watching video. See you again.